हिमेश न्यौपाने भनेपछि नेपालमा होइन एकदमै बवाल तरिकाले।
अनि भर्खरै सुन्यो होला त, हिमेश न्यौपाने भनिसकेपछि पुरै पहिचान छ भने अहिले भर्खरै हिमेश न्यौपानेले बुढी कुट्यो भन्ने पनि बडा भाइरल छ फेरि। यो हेऱ्यौ कि हेरेनौ?
त्यो चाहिँ होइन, तापसी साओ लङनाङ काला मल्ला तापति तिरिङ पायाङ मेसाङ यम दमी तेरा तिन पोयङ नाङा मना मने मले मने सिसी त त्यो पोर्कोर तोसी ना भन्ने।
देख्थ्यो मलाई सुर्खेतमा हुँदाखेरि होइन, अहिले चाहिँ देखिरहेको छु, के लाग्यो, कस्तो लाग्यो?
त्यो टाइमको हाम्रो
हिमेश न्यौपानेले बुढी कुटेको देखेको थियो नि, थियो नि।
हो।
तिमीलाई लाग्छ हिमेश न्यौपानेले बुढी कुट्छ जस्तो?
नेभर नेभर, लाग्दैन।
कि म त्यतिकै हिंस्रक छु जस्तो लाग्छ तिमीलाई?
होइन, त्यस्तो होइन। सायद दोस्तहरूमा दोस्तीहरू मैले आफ्नो करियरमा बनाएँ र हेबिटको हिसाबले, बिहेभियरको हिसाबले चाहिँ हिमेश न्यौपाने जस्तो दोस्त चाहिँ मिल्दैन जस्तो।
कसम तिमीले फेरि त्यो
गड परमेश्वर अहिले देशका लागि रवि लामिछानेका लागि चाहिँ त्यस्तो गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँ समर्थन रवि लामिछानेको समर्थनमा हुनुहुन्छ कि तपाईँ उहाँको विरोधमा हुनुहुन्छ?
होइन, वास्तवमा समय र सन्दर्भ अनुसार सँगै भएर अहिले चाहिँ प्रगति गरेको जस्तो होइन, त्यहाँले प्रगति गरेको। अब मेरो दोस्त यताबाट भन्दाखेरि प्रगति गरेको त्यो एक्कासी देख्दाखेरि चाहिँ ल यार, हिजो चाहिँ भनेको कुरा त्यस्तो गर्न सक्छ कि सक्दैन भनेर मैले इमेजिनेसन गरेको कुरा ल हिमेशले त गरिदियो, देखाइदियो। अहिले त खाले अरबजी यो नले माइकल रोसु होप आहो यसलाई हा बिबिली सिन्तली फिय भन्ने। ओ फर्स्ट स्ट्रबेरी ठुमो ठ्याक्न्याउ फुनली फोगलास लोगिन the ल्याग्न्याउ कानबिस काता इन थिङ फ्याग्न्याउ सिफल बेलिङ निन ट्याग्न्याउ आमा कल हर मेन पुत म्याग्न्याउ मनी नो प्रब्लम पके पुत प्याग्न्याउ I see you wane we grane up that bone and no we see me looking at you and you already know I wanna love you, love you. आज हिमेशसँग भेट भएको एकदम रमाइलो पनि लाग्यो र एकदम अब हेर्दै गर्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु जिग्रीको तर्फबाट भने नि,
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, सबैजनालाई ह्याप्पी क्रिसमस। अनि सबैजनाले क्रिसमस कस्तो भयो के भयो भनेर अब भन्नै पर्दैन, जताततै टिकटक हेऱ्यो क्रिसमसकै भिडियो, जताततै फेसबुक हेऱ्यो क्रिसमसकै भिडियो। सो सबैजनालाई ह्याप्पी क्रिसमस अगेन भन्दै आज चाहिँ हाम्रो हिमेश न्यौपाने अफिसियल युट्युब च्यानलबाट एउटा यस्तो ब्रोडकास्ट हुँदैछ जुन चाहिँ हाम्रो प्यारो साथी, मेरो साथीसँगको भेटघाट देखाउँदैछु आज म तपाईँलाई। लामो समयपछि मसँग भेट भएको छ। हाम्रो एउटा सङ्घर्षको बेला भेट भएको थियो, जुन बेला एउटा दिमागमा चलिरहेको हुन्छ कि अब चाहिँ यसपछि चाहिँ के गर्ने, कसो गर्ने, के गर्ने, यो बेलाको यो समय ठिक हो कि होइन भन्ने बेलाको साथी, सुर्खेतको साथी, मेरो प्यारो साथी माइकल, आज माइकलसँग भेट भएको छ। सो तपाईँले भन्नुहुन्थ्यो नि यो हिमेश दाईको बारेमा अहिलेसम्म हामीले धेरै कुराहरू जान्नै पाएको छैनौँ, उहाँको बानी व्यवहार, उहाँको बचपनको बेला अथवा बचपनको नभनौँ अथवा जवानीको बेला चाहिँ कस्तो हुनुहुन्थ्यो, उहाँको सोचाइ कस्तो थियो, के थियो भन्ने टाइपको, किनकि यो सबै कुरा यो साथीले बुझेको छ। आज सबै कुरा तपाईँले हिमेश न्यौपानेको बारेमा थाहा पाउनुहुनेछ, प्लस मेरो आफ्नो प्यारो साथी माइकलको बारेमा पनि थाहा पाउनुहुनेछ। सो सुरु गरौँ। माइकल, स्वागत छ।
धन्यवाद।
सन्चै छौ?
स्वागत छ, एकदम ठिक छ।
ठिक छ। कति पछि भेट?
हाम्रो आफ्टर 5-6 इयर
भयो, 6-7 भन्दा पनि बढी भयो होला, अझै बढी भयो होला। बधाई छ तिमीलाई।
Thank you so much.
Korea जाँदैछौ सुने, सत्य हो?
एकदम अब वेटिङमा बस्या हो। इस्युको
ए यो बेला जिमी
इस्यु
गो कमन, हेर त कुकुरभित्र छिरेछ, यस्तो पनि हुन्छ।
कुकुर यहाँ जिमी होइन।
ओके, भनेपछि कोरिया जाँदैछौ होइन त?
एकदम अब कोरिया जाँदै भन्दा पनि इस्युको पर्खाइमा भनौँ न अब।
मतलब इस्यु भयो भने त तिमी पक्कै पनि जान्छौ कि छोडिदिन्छौ?
इस्यु भएपछि होइन, इस्यु भएपछि चाहिँ जान्छु।
जान्छु।
एकदम।
ओके प्यारो साथी, thank you so much है त।
Thank you so much, after long time meeting with you.
Okay,
एकदम खुसी लाग्यो होइन, एकदम लामो समयपछि होइन।
खुसी लाग्यो। लामो समयपछि देखेर हिमेशलाई परिवर्तन भयो जस्तो लाग्यो कि पहिलाको जस्तो लाग्यो कि केही फरक छुट्टै के लाग्यो, के लाग्यो ल भन त्यो भन मलाई।
5-6 वर्ष।
ठ्याक्कै पहिलोचोटि हेर्दाखेरि मलाई देख्दाखेरि चाहिँ जुन पहिला देख्थ्यो मलाई सुर्खेतमा हुँदाखेरि होइन, अहिले चाहिँ देखिरहेको छु, के लाग्यो, कस्तो लाग्यो?
त्यो टाइमको हाम्रो जुन कम्बिनेसन भनौँ यताउता हामी कोरियन भाषाहरू पढ्दै गर्दाखेरिको समयमा होइन, ठिक छ, जुन हामीले सँगै कोरियनहरू पढ्दै गर्दाखेरिको सङ्घर्ष जुन थियो नि, त्यहाँले चाहिँ नि के गरियो भने अब कोरियन चाहिँ नि पढियो, तर त्यहाँको लगाव र सोच चाहिँ आफ्नो विचार चाहिँ के थियो भने अब यो सामाजिक सेवा गरौँ होइन, अब जुन घटनाहरू घटिरहेको छ वर्तमान अवस्थाको त्योहरू सहयोग गरौँ, अनि मान्छेहरूको के छ त्यो हिसाबले सहयोग गरौँ भन्ने हिसाबले चाहिँ त्यहाँले आफ्नो सङ्घर्षहरू गर्दै आफ्नो त्यो समयबाट यो लगाव हुँदाहुँदै यो क्षेत्रमा म यो गर्न सक्छु है अथवा गर्छु टाइप्सको भयो नि, त्यो हिसाबले चाहिँ त्यहाँले जे होस् गरियो, सहयोग गरियो।
अलिकति यस्तो पनि फेस गर। ए मैले पनि कोरियन पढेँ हो, पढियो, भयो।
समाजसेवीको हिसाबले अहिले नाम पहिचान चाहिँ हिमेश न्यौपाने भन्ने नेपालमा होइन, एकदमै बवाल तरिकाले।
अनि भर्खरै सुन्यो होला त हिमेश न्यौपाने भनिसकेपछि पुरै पहिचान छ भने अहिले भर्खरै हिमेश न्यौपानेले बुढी कुट्यो भन्ने पनि बडा भाइरल छ फेरि, यो हेऱ्यौ कि हेरेनौ?
त्यो चाहिँ हेरेको थिएँ। अब हिमेश न्यौपानेको त्यो भिडियो जुन किसिमले बनाइएको थियो त्यो जस्तो चाहिँ रहन्छ अहिले चाहिँ थाहा पाएँ कि मैले। दुईजनाको जो त्यहाँको वाइफ होइन,
नै म भनेको मतलब त्यो भिडियोमा जुन हिमेश न्यौपानेले बुढी कुटेको देखिएको थियो नि, तिमीलाई लाग्छ हिमेश न्यौपानेले बुढी कुट्छ जस्तो कि म त्यतिकै हिंस्रक छु जस्तो लाग्छ तिमीलाई?
वास्तविक होइन, हो नेभर नेभर लाग्दैन। होइन होइन त्यस्तो छैन। सायद दोस्तहरूमा दोस्तीहरू मैले आफ्नो करियरमा बनाएँ र हेबिटको हिसाबले बिहेभियरको हिसाबले चाहिँ हिमेश न्यौपाने जस्तो दोस्त चाहिँ मिल्दैन जस्तो।
कसम तिमीले फेरि त्यो के यहाँ आएर बोल्दैछु फेरि उसको बारेमा नराम्रो न,
God promise. No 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 no, मैले यसलाई इन्टरभ्यू चाहिँ सोचेको छैन है फेरि एक्ज्याक्टली, because मैले आफ्नो इन्टरभ्यू भन्दा नि यो के सोचेको छैन मैले त्यसो।
कसम के कुरा मेरो विशेष मनपर्ने कुरो तिमीलाई हिमेश न्यौपानेसँग भेट भइसकेपछि मलाई सबैभन्दा मनपर्ने कुरो भनेर भन्दाखेरि तिमीले के सोध्छौ मसँग भेट हुँदाखेरि?
हिमेश न्यौपानेको जुन त्यो घटनाहरू, दुःखको त्यो घटनाहरू जुन छ नि, त्यहाँदेखिबाट जुन एकैचोटि चाहिँ यस्तो खाले टाइप्सले यो बन्छु है भनेर भनिराख्दाखेरि यो बनिरहेको जो अहिले बनिराखेको कन्डिसन छ नि, त्यो हेर्दाखेरि चाहिँ हिमेश न्यौपाने वा हो।
वाउ,
त्यो सङ्घर्ष, त्यसपछि त्यहाँबाट त्यहाँ आयो, अनि त्यसपछि त्यो गर्यो त्यो गर्यो होइन, एक्ज्याक्टली देखेँ मैले होइन, एकदम त्यो जबरजस्ती त्यो गरेर हिमेशलाई चाहिँ यो न यो बन्नुपर्छ है भन्ने।
तिमीले देख्यौ होइन मेरो सङ्घर्ष?
तर हिमेश न्यौपानेको चाहिँ त्यो ठुलो सोच, त्यो बिग ब्याङ्क जुन अहिले नेपालमा हो ल दुःख पाएको मान्छेहरूले यताउता सब होइन, त्यो सब सहयोग गरिरहेछ, समाजसेवा गरिरहेछ। Oh my God, so proud of him.
Okay, तिमीलाई याद छ भने तिम्रो मेरो भेट हुँदाखेरि मैले के भन्थेँ, मेरो सपना चाहिँ के थियो जस्तो लाग्छ तिमीलाई?
Both of you same here. त्यतिखेर चाहिँ हामी अब म एकदम फर्स्ट अफ अल होइन हिमेशसँग भेट भएपछिको कुरा भन्छु। भेट्यौँ हामी कोरियन पढ्दाखेरिको समयमा भेट्यौँ सुर्खेतमा है।
म पनि कोरियन, यो चाहिँ पहिलोचोटि खुलासा हुँदैछ साथीहरू होइन। मेरो चाहिँ आफ्नै दाई चाहिँ मेरो कोरिया जानुभएको थियो त्यतिखेर, हुनुहुन्थ्यो, कोरियामै हुनुहुन्थ्यो।
कोरियन एक्ज्याक्टली, हो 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 हो
अनि त्यस मैले भन्थेँ उसलाई मेरो दाई भर्खर जानुभएको छ, अनि दाईको प्रोत्साहनबाट चाहिँ ल भाइ पनि कोरिया आउनुपर्छ भनेर चाहिँ मलाई परिवारबाट चाहिँ एउटा दबाबपूर्ण रूपमा चाहिँ मलाई कोरियन भाषा पढ्न पठाइएको थियो होइन।
एकदम एकदम दबाब, एकदम दबाब बवाल होइन।
सो त्यहीँ भेट भएको है।
अनि हिमेश न्यौपानेलाई यताउता पढ्ने, हिमेश न्यौपानेको इच्छा चाहिँ अब समाजसेवा गरौँ अथवा होइन यो क्षेत्रमा चाहिँ यो नेपालको लागि केही गरौँ भनेर एकदम भित्रदेखिबाट एम बोकेर हिँडेको मान्छे। अनि कोरियनमा लगेर झौस्दिएको छ कोरियन। अनि हिमेश न्यौपानेले के पढ्ने, हिमेश न्यौपानेले पढेपछि हामीले के पढ्ने होइन, हिमेश न्यौपानेले पढे त्यस्तो भइदियो कि हाम्रो एकदम
पढिएन है, कहिल्यै पढिएन
एकदम हिमेश न्यौपाने ल फेभरेट पर्सन हिमेश न्यौपानेसँग हिँडेपछि चाहिँ अब चाहिँ मजा आउँछ है त्यो टाइपको।
नै त्यतिखेर।
अनि म भन्छु सङ्घर्ष त्यतिखेर अनि त्यो भयो, त्यो गर्दै गर्दै त्यो सोचेको मान्छे अनि ह्या यार यसले त सोध्छ यो मान्छे हिमेश क्या मनमा लागेको थियो, हिमेश न्यौपानेले सोध्छ अब यो के गर्ला रे या गर्छ कि गर्दैन खोइ के हो के टाइप्सको त्यो टाइप। तर वास्तविक अहिले जुन मैले थाहा पाएँ, मैले जो सँगै भएर अहिले चाहिँ प्रगति गरेको जस्तो होइन, त्यहाँले प्रगति गरेको, अब मेरो दोस्त यताबाट भन्दाखेरि प्रगति गरेको त्यो एक्कासी देख्दाखेरि चाहिँ ल यार हिजो चाहिँ भनेको कुरा त्यस्तो गर्न सक्छ कि सक्दैन भनेर मैले इमेजिनेसन गरेको कुरा ल हिमेशले त गरिदियो देखाइदियो। अहिले त हिमेशले प्राउड अफ मी के एकदम साथीले गरेको कुरा होइन, एकदम खुसी लाग्यो यार।
साँच्ची तिमीले कहिलेकाहीँ मेरो नाम लिएर साथीभाइमा आफ्नो ग्रुपमा बसेको बेला के यो मेरो साथी हो है, हेर केटा हो, यो भनेको मेरो साथी, तिमीले सोचेको छौ जान्छु नि म यस्तो मान्छे पनि हो भनेर कहिलेकाहीँ यसो नभनौँ तर थोरै फाइदा भनेको मतलब अलिकति सान देखाउनुको लागि त्यस्तो गरेको छौ मेरो बारेमा?
नै नै भने नि प्राउड फिल हुन्छ क्या भने अझ साथीहरूसँग भेट भयो यताउता, ल मेरो हिमेश न्यौपाने पनि यो समाजसेवा गरिरहेछ, सहयोग गरिरहेछ होइन, हिजो चाहिँ सँगै बसेको सँगै खाएको हिँडेको डुलेको साथी ल यताउता गर्छ कि गर्दैन भनेर त्यस्तो धुरमुर त्यो अहिले आएर चाहिँ हिमेश न्यौपाने ल यस्तो नेपाल गरिरहेछ एकदम यताउता, अनि त्यो टाइपको कुराहरू हुन्छ क्या साथीहरूसँग, एकदम खुसी लाग्छ होइन।
ओके,
अनि ए तेरो साथी त ल यार यस्तो एकदम गरिरहेछ नि, बी पोजिटिभ यार, लाइक पोजिटिभ बवाल।
तिमीलाई हिमेश न्यौपाने कोरियन भाषा पढेर कोरिया गइदिएको भए राम्रो हुन्थ्यो कि अहिले हेर्दाखेरि तिमीलाई राम्रो लाग्यो कोरिया नगइकन?
अहिले आफ्नै देशमा समाजसेवा गरेर अथवा कुनै न कुनै हिसाबले समाजसँग जोडिएर होइन एउटा त्यो भइराख्दाखेरि चाहिँ पैसा मात्र सोचेर हेर्दाखेरि चाहिँ होइन, होइन, तर यो जुन मैले भने नि यो कुराहरूलाई हेर्दाखेरि चाहिँ ल हिमेश न्यौपानेले त एकदम कोरियन भन्दा चाहिँ यो चाहिँ एकदम बेटर हो, समाजको लागि गरिरहेको छ एकदम।
होइन, एकदम राम्रो।
ल हिमेश न्यौपाने होइन साथी हो भन बवाल के एकदम मजा लाग्ने होइन, त्यो टाइपको यसो गरेर खुसी लाग्छ क्या।
अनि मलाई तिम्रो बारेमा एउटा याद आउँछ क्या, तिमीले एउटा इङ्ग्लिस गीत गाउँथ्यौ नि, एकचोटि सुनाइदेऊ न। उसले चाहिँ एउटा खतरनाक इङ्ग्लिस गीत गाउँछ अनि त्यतिखेर उसले फटफटफट गाउँछ, अब हामीलाई केही पनि थाहा हुँदैन क्या।
मैले कोरियनहरू इङ्ग्लिसहरू आफ्नो करियरमा फिलिपिनीहरू, मैले फिलिपिनी कोरियन इङ्ग्लिस अनि अलिकति
तिमीले कुन कुन कतिवटा भाषाको गीत गाउँछौ? Philippines, Korean, English, Russian, Nepali, Hindi, Arabic.
Korean English Russian Nepali त आफ्नो भइहाल्यो होइन, Arabic पनि आउँछु, हिन्दीहरू अब
Okay ल, फर्स्टमा चाहिँ इङ्ग्लिस सुनौ, अलि चर्को स्वरमा है त, अगाडि हेरेर, साथीको ट्यालेन्ट है त।
ठिक छ। अकुनको चाहिँ एउटा सानो थियो है, यसलाई चाहिँ सुनाउँछु म सानो ऱ्यापमा होइन,
ओके ओके
ऱ्यापमा चाहिँ सुनाउँछु है।
ल।
ओ first strawberry to my tag now, punali fogalas log in the lag now, can bis kata in thing tag now, sipol billing in tag now, I'ma call her, men put a mag now, money no problem, pocket put a pack now. I see you one way granny, up your that bone and no we see me looking at you, and you already know I wanna love you, love you, already know. Money in the ears, Mopil Gabriel Hotel, Hostel in Don't Tell, Dog Dog fruits on the mocktail. I'm sort of have no time, Michael know my name. Surely, I'm full of negaji Olga Chise, looking up in now, why's gonna be trying to get you off on the floor. I see you one way granny, I feel I know, we see me looking at you, and you already know I wanna love you, love you, you already know wanna love you, love you.
Already know I wanna love you, love you. Already know I wanna love you. Okay, फेरि Copyright लाग्न सक्छ है साथीहरू।
Yes.
आमा खतरा गाउँछौ त तिमी त।
होइन
ल ल एकचोटि यो इन्डियामा चाहिँ एउटा फेमस छ क्या, जहाँ पनि अहिले हेऱ्यो भने रिल्समा होस् टिकटकमा होस्, रसियन केटी, रसियन गर्ल, रसियन गर्ल। त्यो भएर रसियन गीत सुनाउँ त एकचोटि ल।
रसियन गीत चाहिँ मैले आफ्नो समयमा होइन, भाषाहरू एकदम यसलाई कस्तो भनेपछि यो एकदम रियालिटी भाषा चाहिँ आउने, तर मेरो भाषा संसारमा कसैले बुझ्दैन जस्तो चाहिँ लाग्छ, तर रसियन टाइप्समा छ क्या।
ओके, भनेको त यो होइन।
एक्ज्याक्टली रसियन चाहिँ होइन यो, फेरि कसैले फेरि गाली गर्ला होइन, फेरि होइन फेक रसियन भनेर गाइदिनु ट्रान्सलेट गर्ला नै।
ए ओके, त्यही त, फेरि फेक भन्नु होला, ए रसियन भनेर अर्को गाइदियो भनेर। ओके सुनौँ न, जस्ट सुनौँ न त रमाइलोको लागि,
अब यसलाई गानामा भन्दा नि
कसरी सुनाउँदा सजिलो हुन्छ?
यो गानामै गरिन्छ, तर यो आफ्नै भाषा भन्दा नि गानामा भन्दा नि मैले बढी जस्तो यो भाषाहरू युज गर्छु क्या रसियन भनेर।
ल ओके, ल सुनाउँ जसरी तिमीलाई कम्फर्टेबल लाग्छ ल।
ओ त्यो पर्ले कर्त सिनियर सिनियर हमासी लेसी निसा, यो चाहिँ यता यो कोरियन ल्याङ्ग्वेज के अरे रसियनमा चाहिँ भयो होइन, रसियनमा चाहिँ भयो।
ओके,
ओ त्यो लिसियोनामा ओ सिरली तिनीहरूले मेसिया नै यो कस्तो हुन्छ भने यो जस्ट
यसको भने चाहिँ के?
एकछिन है मैले यो गानाहरू नै यस्तो हुन्छ कि नेपाली जस्तो हुन्छ नि, हिन्दी जस्तो हुँदैन।
ओके, अब छोडिदेऊ यो कुरो, छोडिदेऊ। अब अरबिक सुनाऊ एउटा लास्ट अरबिक।
हतप नले अल्खले अरबजी होप नले माइकल रोसु होप आहो यसलाई हाबिबिली सिन्तली फिया भन्ने चाहिँ हाम्रो अरबिक सङ हो।
फिलिपिन्स।
टिभी सराना हिनाङ मन्तेना तापसी साओलाङ नाङ काला मल्ला तापति तिरिङ पायाङ मेसाङ यम दमी तेरा तिन पोयङ नाङा मना मने मले मने सिसी त त्यो पोर्कोर तोसी ना भन्ने यस्तो सामान।
तिमीले गाली गर्यौ कि गीतै गायौ? पहिला भन,
यो चाहिँ गीतै हो, किनभने म फिलिपिनीसँग जब म होइन म जब दुबईमा म भन्छु होइन, दुबईमा बस्दै गर्दाखेरि चाहिँ म फिलिपिनीसँग दुबई गएँ,
गीतै कसरी तिमीलाई यो कसरी सिक्यौ भन त? ए दुबई पनि गयौ तिमी? ए दुबई पनि पुग्यौ? ओके, कहिले?
म सार्जामा बस्थेँ होइन। अनि एउटा फिलिपिनीसँग चाहिँ मेरो एकदम भेट भयो क्या। अनि सहयोग त्योसँग चाहिँ एकदम बसियो, सबै कुराहरू गरियो यताउता, त्यो भाषाहरू सिक्दै गरियो भन्नाले अब जे होस् उसको हुन्छ नि त साथीहरूमा, जस्तो त्यहाँको हाम्रो अहिले जुन एकदम हुन्छ नि त, त्यो उसको एकदम क्लोज साथी क्या फिलिपिन।
ओके, भयो भयो, बुझेँ बुझेँ बुझेँ। सबै कुरा भन्नाले के के गरियो? फिलिपिन्सले नेपाली साह्रै मन पराउँछन् हो?
नेपालीहरू भन्थ्यो, नेपालीहरू हामी चाहिँ अरबिक बोल्थ्यौँ त्यतिखेर होइन,
ए तिमीले नेपाली भनेर चिनायो कि चिनाएनौ कि अरबिक भनेर चिनायो?
चिना चिना। अनि उसले चाहिँ फिलिपिनीहरूले अरबिकमा के भन्छ, आनारो नेपाल आना खैस आना कतिर मिया मिया द नेपाल इन्ता सभा सभा रो नेपाल भन्थे। भनेको चाहिँ के हो भने नेपाल चाहिँ एकदम ब्युटिफुल छ, बबाल छ, नेपाल चाहिँ राम्रो छ, म चाहिँ तपाईँसँग सँगसँगै नेपाल जान चाहन्छु, घुम्न जान्छु भन्छ।
ओके, जान चाहन्छु।
अनि मैले चाहिँ आइबा okay if you ready to with me go anywhere, ठिक छ जाउँ, त्यो टाइप्सको कुराहरू हुन्थ्यो होइन।
ओके, ठिक छ साथीहरू।
बवाल हुन्थ्यो।
मैले भने नि साथी एकदमै ट्यालेन्टेड पनि हो, अनि उसको सपना पनि एउटा नेपाली कलाकार क्षेत्रमा अथवा छुट्टै एउटा नाम बनाउने, एउटा पहिचान बनाउने उसको एउटा आफ्नो सोच पनि छ। अब यो त भयो अलिकति रमाइला कुराकानी। अब थोरै अलिकति हामी अर्को प्याटर्नमा जाऊँ, अलिकति क्यारिकेचरतर्फ। उसले क्यारिकेचर त धेरै गर्छ, तर आज चाहिँ म नर्मली नेताजीहरूको क्यारिकेचर तपाईँहरूलाई थोरै सुनाउन चाहन्छु, किनकि उमा ट्यालेन्ट छ भन्न मात्रै देखाउन खोजेको, किनकि उसले अहिलेसम्म बोलेका कुराहरू, उसले हरेक भाषामा बोलेका कुराहरू, उसको सोचाइ, उसको बोलाइ सबै कुरो हेर्नुभयो भने अब नेपालीपन त आउनु पऱ्यो नि त। सुरुमा पहिला सुदूरपश्चिमको ठिटो देउडा आउँछ?
देउडा चाहिँ आउँदैन, रमाइलो लाग्छ हुन्छ नि, सक्दिनँ देउडा,
आउँदैन? सक्छौ केही? सक्दिनौ। पश्चिमेली भाषामा केही सायरी टुक्काहरू केही भन्न सक्छौ?
त्यसो सक्दिनँ। एउटा लैजाबुदी भन्छ, लैजाबुदी लाल पिछौरा बौरानी ओढाई, एका सरो गोडाका धान दोस्रो गोडाली, हाय हाय लैजाबुदी लाल पिछौरा, होइन त्यो एकदम सानो आउँथ्यो, बुझ्छु, सामान्य बुझ्छु होइन, जे होस्
सक्दिनौ। ओके, अनि त्यो रहँदाखेरि ओके ठिक छ, त्यति छैन, प्र्याक्टिसमा छैन।
छैन, प्र्याक्टिसमा छैन।
ओके, ल अब क्यारिकेचर अब अलिकति सबैलाई नेपाली नै मनपर्छ होइन। नेपालीमा तिमीलाई सबैभन्दा एकदमै मनपर्ने नेताजीहरू अथवा तिम्रो सबैभन्दा बेस्ट क्यारेक्टर, तिमीलाई सबैभन्दा मनपर्ने, गरिराख्न मन लाग्ने, जहाँ पनि ल कसैले केही गर भन्ने बित्तिकै त्यो चाहिँ गर्नै पर्ने भन्ने चाहिँ केही छ भने प्लिज दुई चारवटा सानो सानो।
Thank you so much again होइन। जे होस् त्यहाँले सोधियो होइन, सोधिहाल्यो, ठिक छ। मैले क्यारिकेचर म्याक्सिमम् नगरे पनि समय सन्दर्भ अनुसार कोही नेताहरूको आफ्नै त्यो टाइप्सको रियालिटी त छैन होइन, एकदम भनौँ न सामान्य
आज छ। ओके, सुनौँ न, नाम सहित सुनौँ है त।
केपी शर्मा ओलीको कुरा भन्छु सानो, मेरो एकदम प्रधानमन्त्री वर्तमान अवस्थाको त्यही त।
ओके, हाम्रो सम्माननीय एकदमै हालसालको प्रधानमन्त्री होइन, प्यारो मान्छे, ल सुनौँ न त।
वास्तवमा आज हिमेशजीसँग भेट भइरहेको छ, बडा रमाइलो लागिरहेको छ। लामो समयपछिको हाम्रो भेटघाट एकदम खुसी लागिरहेछ। यसरी भेट्न पाउँदा एकदम भित्रदेखिबाट खुसी पनि लाग्छ, सँगसँगै अब तपाईँको भन्दा पनि देशको पनि चिन्ता लाग्छ होला।
देशको चिन्ता लाग्छ भन्दा प्रधानमन्त्रीजी, अनि तपाईँले अनि सबैको प्यारो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति जस्तो गरिमामय पदको नेपालको सबैको शान रवि लामिछानेजीको लागि तपाईँले एकदमै उलट पलट गर्नुभएको छ यसको बारेमा तपाईँलाई अलिकति लाज लाग्दैन?
होइन, वास्तवमा तपाईँले भन्न खोज्नु भएको चाहिँ के हो? लाज लाग्ने र नलाग्ने भन्नेसँग कुनै सरोकारै छैन। म नाङ्गै हिँडेको छु, नाङ्गै हिँडेको छु।
छैन, कपडा लाउनु भएको छ, कपडा लाउनु भएको छ, तर तपाईँको कपडा लगाए पनि तपाईँको मानसिकताले त तपाईँ नाङ्गै जस्तो लाग्यो त।
तपाईँ लाजको कुरा होइन, तपाईँले एकदम गलत बुझ्दै हुनुहुन्छ।
ओके,
देशको सेवा गर्ने मान्छे जो सङ्घर्षबाट आयो हिजोको दिनमा अहिले देशका लागि रवि लामिछानेको लागि चाहिँ त्यस्तो गर्छ होला जस्तो लाग्छ तपाईँलाई?
तपाईँ समर्थन रवि लामिछानेको समर्थनमा हुनुहुन्छ कि तपाईँ उहाँको विरोधमा हुनुहुन्छ?
होइन, वास्तवमा समय र सन्दर्भ अनुसार कारबाहीको भोगी चाहिँ कस्तो अवस्थामा हुनुपर्छ भनेपछि चाहिँ गल्तीहरू गरेको अवस्थामा चाहिँ हुनुपर्छ।
हुनुपर्छ। ओके,
एकदम देशको लागि र रवि लामिछाने चाहिँ निर्दोष हुनुहुन्छ भने चाहिँ वास्तवमा चाहिँ उहाँ छुट्नुपर्छ।
एकदमै हस्, thank you. खतरनाक गर्दो रहेछ त, सेम गर्दो। अर्को एउटा, अर्को अर्को एउटा, अर्को एउटा।
होइन, गर्दैन। होइन, यो चाहिँ एकदम आफैलाई चाहिँ लाग्दैन होइन।
होइन, सुन्नेलाई लाग्छ नि त कस्तो हो भनेर, कस्तो भयो भन्ने चाहिँ कलाकारिता चाहिँ बाबुराम भट्टराई।
बाबुराम भट्टराईको थियो।
ओके,
होइन, वास्तवमा त तपाईँलाई चाहिँ के लागिरहेछ? मैले गरेको यो चाहिँ नमिलेको
मिलेको थियो। यो आवाज कसरी निकाल्छन् भनेको, कसरी
एकदम गाह्रो हुने क्या होइन। म चाहिँ होइन एकदम मैले छोडेको हो नि त, त्यही भएर त्यो समय।
मेरो आवाज निकाल्न सक्छौ? जस्तै एकछिन ट्राई गरौँ न, एकछिन ट्राई। जस्तै म एउटा अगाडिको बोल्छु होइन, यदि सक्यो भने है, याद गर ल।
ल ल ल,
नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। आज मेरो साथमा हुनुहुन्छ प्यारो व्यक्ति माइकल, उहाँलाई स्वागत गरौँ। माइकल स्वागत छ। ल कपी गर त।
धन्यवाद। दर्शक नमस्ते सबैजना, एकदम दर्शकहरूलाई।
त्यति सजिलो छैन, त्यति सजिलो छैन,
यस्तो गाह्रो छ यार, त्यहाँनिर मलाई यार मेरो बिल्ला हुन्छ अरे के भन्नु।
होइन होइन, जस्ट मजाक। ल माइकल, आजको लागि धेरै लामो पनि भयो होला, धेरै कुराहरू छुट्यो होइन, हामीले सोध्नुपर्ने, हामीले बुझ्नुपर्ने धेरै कुराहरू छुटे।
तर यसलाई हामी कन्टिन्यू गरौँला। तिमी कोरिया जानुभन्दा अगाडि भेट भएछ भने एउटा राम्रोसँग ब्रोडकास्टमै बसेर कुराकानी गरौँला है।
ठिक छ।
अनि यो चाहिँ आज अफिसियली रूपमा हाम्रो चाहिँ यो अर्ग्यानिक ब्रोडकास्ट भयो। पछाडि तपाईँले बाँसको झ्याङ देखिराख्नु भएको छ, छोडिदिनु।
हो,
जे जस्तो भयो भने हाम्रो साथीभाइको भेट भयो, कुराकानी भयो, लामो समयपछि एकअर्काको कुराहरू साट्न पाइयो।
खुसी लाग्यो।
तपाईँले पनि केही बुझ्नुभयो मेरो बारेमा। मेरो सपना थियो जिन्दगीमा विदेश चाहिँ कमाउनुको लागि नजाने, विदेश घुम्नको लागि जाने। अनि त्यसपछि अर्को थियो सपना जिन्दगीमा जे गरे पनि यही क्षेत्रमा, मिडियाको क्षेत्रमा अथवा रङ्गिन क्षेत्रमा नै केही गर्छु भन्ने चाहिँ मेरो सपना थियो। अघि नै माइकलले पनि भन्यो, आज मैले उसले भनेअनुसार सायद मैले पुरा गरेँ जस्तो लाग्यो। ठिकै छ, thank you so much, wish you all the best. राम्रोसँग जानु, नेपाललाई माया गर्नु, उहाँ गएर पनि उसको पनि युट्युब चलाउने सपना छ, उसलाई पनि सपोर्ट गर्नु होला।
Same here.
यदि आएछ भने हामी सपोर्ट गर्नेछौँ, सेयर पनि गर्नेछौँ। Thank you so much brother, फेरि भेटौँला।
Thank you sir.
हस्, by by भन नि त सबैजनालाई।
Okay, welcome welcome सबैजनालाई बाई बाई। एकदम खुसी लाग्यो हिमेशसँग।
एउटा लास्टमा एउटा रमाइलोसँग बाई बाई भनिदिउँ नि त, एउटा कसैको क्यारिकेचरमा बाई बाई, एकदमै सुपर हिट टाइपले।
आज हिमेशसँग भेट भएको एकदम रमाइलो पनि लाग्यो र एकदम अब हेर्दै गर्नुभएको सम्पूर्ण दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु जिग्रीको तर्फबाट भने नि, हाम्रो चाहिँ प्रोग्रामहरू एकदम हेरिदिनु भएकोमा धन्यवाद छ। एकदम बबाल लागिरहेको छ हिमेश ब्रोसँग भेट्दाखेरि र आफ्टर लङ टाइम हामी चाहिँ भेट्यौँ, एकदम खुसी लागिरहेको छ। Thank you so much guys, support गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। Thank you so much.
Bye bye guys, bye.
ए के पो भयो यार।